दर्शकवृन्द, यतिखेर हामी असन इन्द्रचोक क्षेत्रमा छौँ र पहिलाको भन्दा धेरै फरक पाउनुहुन्छ असन इन्द्रचोक। यदि तपाईँहरू पनि घुम्नु भएको छ भने यो क्षेत्रमा पुरै लुगा पसलहरू के के हुन्थ्यो अहिले खाली छ भने इन्द्रचोक असनमा तपाईँले नयाँ नयाँ कुराहरू पनि भेटाउन सक्नुहुन्छ। र यसरी यो कुनै पनि ठाउँमा आगो लागि भयो भने आगो लागेको नियन्त्रणको लागि यो पाइप पनि राखिएको छ भने यतिखेर इन्द्रचोक निकै सुनसान छ दर्शकवृन्द। धेरै मानिसहरू अहिले, धेरै युवाहरू अहिले विदेश जानुभएको छ र अहिले काठमाडौँ अलि खाली खाली जस्तो छ भने व्यापार पनि ठप्प भएको छ भनेर यहाँको व्यापारीहरूले हामीलाई गुनासो पोखिराख्नु भएको छ।
के छ दाइ, आजभोलि मार्केट अलि डाउन छ होइन, बिजनेस कम छ भन्छ नि, तपाईँ त यहाँको बिजनेसम्यान हुनुहुन्छ, के छ अहिले कम भएको यो साँच्ची कि?
साँच्चै कमै छ नि।
धेरै मानिसहरूले सटर बन्द गरेर यो ठाउँ नै छोडेर विदेश गइसक्नु भएको र अब चाहिँ यहाँ त्यही भयो भने आर्थिक मन्दी लाग्न सक्छ, व्यापार छैन, चौपट्ट भयो भनेर यहाँको व्यापारीहरूले हामीसँग गुनासो पोखिराख्नु भएको छ। आज तपाईँहरूलाई मजाले इन्द्रचोक असन घुमाउनेछौँ, हामीसँगै रहेर पुरा भिडियो हेर्नुहोला र यो भिडियो हेरिराख्दाखेरि तपाईँको मनमा के लाग्छ जस्ताका त्यस्तै तल कमेन्ट बक्समा लेख्नु भने नबिर्सिनुहोला।
दर्शकवृन्द, अहिले हामी असन इन्द्रचोक क्षेत्रमा प्रवेश गरिसकेका छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ आज शनिबारको दिन, आज बिदाको दिन, यहाँ तपाईँहरूले अरू बेलाभन्दा पनि कमै छ भिडभाड। शनिबार त धेरै भिडभाड हुने गर्छ तर कमै छ। र तपाईँले अघि निलो ट्रक पनि देख्नुभयो होला गाडी गएको। अरू बेला त्यो ट्रकहरूलाई चाहिँ प्रवेश निषेध गरेको छ यो सहर भिडभाड क्षेत्रमा र उहाँहरूले शनिबारको दिन अथवा राति यो सामानहरू, यो ढुवानीका सामानहरू, घर बनाउने सामानहरू उहाँहरूले डेलिभरी गर्नुहुन्छ, सर्भ गर्नुहुन्छ भनौँ न। उहाँहरूले त्यसरी काम गरिराख्नु भएको छ भने तपाईँले देख्न सक्नुहुन्छ यो क्षेत्र पनि अलि मेन्टेन भएको हो कि के भएको तपाईँलाई के जस्तो लाग्छ? मैले त अलिकता परिवर्तन फिल गरेको छु पछिल्लो समय। काठमाडौँको मान्छेहरू पनि विदेश गएर हो कि अथवा कम भएको हो कि यो फुटपाथ मेन्टेन गरेर यो मान्छेहरू हिँड्नको लागि सजिलो भएको, त्यो मलाई कन्फ्युज भयो। तपाईँहरूलाई केही जानकारी छ भने त्यो पनि तल कमेन्ट गर्नुहोला। र अगाडि हामी इन्द्रचोकमा आइसकेपछि लस्सी त खानैपर्छ। लस्सी खाएन भने फेरि इन्द्रचोक आएको जस्तो फिल हुन्न। र यो क्षेत्रमा धेरै हामीले टुरिस्टहरू पनि देख्ने गर्छौँ। यो ठमेल जाने, असन जाने, इन्द्रचोक जाने यो क्षेत्रमा टुरिस्टहरू घुम्नको लागि घुमिरहेको हुन्छ भने यो क्षेत्रमा लस्सी खानको लागि मानिसहरू निकै भिडभाड गरिरहेको हुन्छ। र पहिला निकै थोरै थियो र पछिल्लो समय लस्सीको मार्केट बढेसँगै यस्तो देख्न सक्नुहुन्छ लस्सी धेरै नै लस्सी छ पुरै। अब सबैले आफआफ्नो ठाउँको पुरानो लस्सी हो भन्छ तर सबैको टेस्ट उस्तै छ, उस्तै उस्तै छ, राम्रै खालको लस्सी छ। इन्द्रचोकको जस्तो लस्सी, असनको जस्तो लस्सी अरू ठाउँमा पाउँदैन। जुन पसलमा गए पनि, म कुनै पसलको आफन्त कुनै के होइन, तपाईँहरू जुन पसलमा गएर पनि खान सक्नुहुन्छ इन्द्रचोकको लस्सी। र यो क्षेत्र अगाडि तपाईँले देखिराख्नु भएको यो क्षेत्र, यो मन्दिर परिसरमा चाहिँ पहिला धेरै व्यापारीहरूले व्यापार गरिराख्नुहुन्थ्यो भने अहिले चाहिँ यहाँ उहाँ फुटपाथ व्यापारीहरूलाई महानगरले हटाइसकेपछि यहाँ अहिले मानिसहरू बस्नको लागि निकै राम्रो भएको छ। टुरिस्टहरू पनि बसेर रेस्ट गरिरहेको दृश्य हामीले देखाइरहेका छौँ भने यहाँ मानिसहरू चाहिँ रेस्ट गरेर बस्नुहुन्छ। र अहिले यहाँ फोहोरहरू देख्न सक्नुहुन्छ, अलिअलि फोहोरहरू छ। बिहानको समयमा उहाँहरूले सफा गरे तापनि डस्टबिन राख अगाडि, त्यहाँ अगाडि तपाईँले हरियो डस्टबिन देखिराख्नु भएको होला। डस्टबिन राखे पनि मानिसहरूले फोहोर गर्दाखेरि यतिखेर समस्या आइपरेको छ। र म त यहाँको लस्सी खान्छु। र अगाडि असन इन्द्रचोक क्षेत्रमा के कस्तो छ, भिडभाड के कस्तो भइरहेको छ त्यो पनि तपाईँलाई जानकारी गराउँछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियो पुरा हेर्नुहोला भन्छु। मैले त यहाँको लस्सी खाएँ होइन, तपाईँहरूले त जहाँको लस्सी खाए नि हुन्छ, एउटै हो। मैले त प्रायः यहीँको खाइरहेको भन्नाले मैले त यहीँको लस्सी खाएँ है। उतातिर नि टेस्ट गर्नुहोस्, उतातिर पनि खाएको छु मैले, नखाएको होइन, मैले सबैतिर खाइरहेको हुन्छु होइन। आज त मैले यहाँको खाएँ र अब चाहिँ हामी अगाडितिर जाँदैछौँ, अगाडितिर के कस्तो छ भनेर। असन इन्द्रचोकमा शनिबार अरू बेलाभन्दा भिड हुन्छ र शनिबारै छ आज हामीले खिचिरहेका छौँ, किनभने अरू बेला बिजी पनि हुने भएको कारणले आज शनिबार मैले तपाईँहरूलाई सम्पूर्ण जानकारीहरू दिनेछु यो क्षेत्रको भनेर आज म पुरै टाइम लिएर आएको छु। र यहाँ देख्न सक्नुहुन्छ पहिला पहिला अलि बाटो बाटोसम्म उहाँहरूले सामान राख्नुहुन्थ्यो र पछिल्लो समय महानगरले उहाँहरूको सामानै जफत गरिसकेपछि अहिले चाहिँ उहाँहरूले बाटोभन्दा भित्रभित्रपट्टि राखेर बोलाएर उहाँहरूले सामान सेल गर्नुहुन्छ। यो निकै राम्रो कुरा पनि हो, किनभने बटुवा हिँड्नको लागि यो बाटो यत्तिकै त सानो छ, साँघुरो बाटो छ, त्यसमाथि अब मानिसहरूले सामान राखेर व्यापार गरिराख्दाखेरि निकै गाह्रो हुने गर्छ।
यो क्षेत्रमा आएपछि त मलाई अलिकता बोल्नलाई अकवार्ड हुन्छ, अलिकता गाह्रो हुन्छ, किनभने सबैले हेरिरहेको हुन्छ के गरिराख्नु भएको छ उहाँहरूले भनेर। केही छैन, खैर तपाईँहरूको लागि देख्न सक्नुहुन्छ यो असन इन्द्रचोकको यही त हो मजा, चारैतिर लुगा लुगा, चारैतिर भिडै भिड, रमाइलो छ। र यस्तै हो, जता गए पनि असन इन्द्रचोकमा तपाईँहरू पनि आउनुभएको छ भने हराउन सक्नुहुन्छ। यो त अहिले मेन गल्ली, मेन रोडै भयो होइन, हामी त अब जनबहालमा आउँदैछौँ र मेन गल्ली गल्ली छिर्नुभयो भने तपाईँहरू हराउनुहुन्छ पक्कै पनि। यो इन्द्रचोक असनको क्षेत्र, न्यु रोडको क्षेत्र, गल्ली गल्लीभित्र चाहिँ कहाँ हो कहाँ पसिन्छ, भित्रभित्र पनि होलसेलहरू हुन्छ, त्यही भएर हराउन सक्नुहुन्छ तपाईँहरूले। के कार्यक्रमहरू हुँदै रहेछ, music for cause organized by in collaboration with Machhindra Club, Deerwalk College. Music त सुरु भएको छैन होइन, तर हामीले डोनेसन त दिन सक्छौँ नि त, त्यही भएर मसँग भएको अलिकता डोनेसन दिनुपर्छ। म्युजिक कज अनुप्रस्था ब्यान्डको त्यो म्युजिक हिलको लागि पनि उहाँहरूले गरिराख्नु भएको छ नि। म यो अलिकता पैसा छ मसँग, खिच्दा खिच्दै हालिदिन्छु यो पैसा, मसँग यति पैसा छ, मैले हालिदिएँ यो डोनेसनमा। यो डोनेसन बक्स होला, यो म्युजिक यो सुरु भएको छैन होइन, मैले चाहिँ अहिले नै हालिदिइहालेँ। म्युजिक फर कज, ल जेसुकै भयो भने उहाँहरूले केही कजको लागि पैसा उठाइराख्नु भएको छ, युवाहरू हुनुहुन्छ, समाज सेवा सभ्यता सँगसँगै यो डियर वाक कलेज होला होइन, यो IT college, prime culture club अनि मच्छिन्द्र क्लब सँगसँगै एउटा म्युजिकको त्यो लोगो मात्रै देखेँ। त्यस उहाँहरूले राम्रो काम गर्नुभएको छ। म्युजिक फर हिल भनेर अनुप्रस्था ब्यान्डले नि लामो समयदेखि गरिरहेको छ भने यो म्युजिक बजाएर मान्छेलाई सहयोग गर्ने काम निकै राम्रो हो। उहाँहरूले इन्टरटेनमेन्ट पनि दिनुहुन्छ, सँगसँगै सहयोग पनि गर्नुहुन्छ। मैले चाहिँ मसँग भएको अलिअलि पैसा दिएँ, मसँग पनि धेरै पैसा छैन, म स्टुडेन्ट मान्छे है, आफूले सकेको सहयोग गर्ने हो। र अगाडितिर जाँदैछौँ हामी, अगाडितिर के के हुन्छ कस्तो हुन्छ त्यो भिडियो हेर्दै जानु होला। र कस्तो छ इन्द्रचोक असन, धेरैजना विदेशमा हुनुहुन्छ, तपाईँहरू देश विदेशबाट हेर्दै हुनुहुन्छ, काठमाडौँमा नहुने व्यक्तिहरूले अन्य विभिन्न क्षेत्र जिल्लाबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। र तपाईँले असन इन्द्रचोकमा के के फरक पाउनुभयो त्यो पनि हामीलाई जानकारी गराउनु होला। र यहाँ चाहिँ बिजनेस हबै हो, यहाँ होलसेल रिटेलदेखि लिएर विभिन्न कुराहरू बेचिरहेको हुन्छ। र अहिले चाहिँ अब नेपालमा आर्थिक मन्दी लागेको भनिरहेको अवस्थामा व्यापारहरू निकै कम भइरहेको छ भनेर व्यापारीहरू निकै निराश देखिन्छ हामीले अरू बेला पनि। र देख्न सक्नुहुन्छ भिडभाड त्यस्तो छैन, म एकदम फ्रिली हिँडिरहेको छु क्या, एकदम मजाले, कुनै मान्छेसँग ठक्कर पनि खाएन, नत्र पहिला त लास्टै ठक्कर खाइन्थ्यो है, हिँड्न नि गाह्रो हुन्थ्यो। अहिले म एकदम फ्रिली तरिकाले हिँडिरहेको छु। र यहाँ चाहिँ अलिकता यो क्षेत्रमा के लाग्छ तपाईँलाई, बाइक प्रवेश निषेध गर्नुपर्छ, मान्छे मात्रै हिँड्न दिनुपर्छ जस्तो लाग्छ कि असन इन्द्रचोक क्षेत्रमा, अथवा बाइक चाहिँ हिँड्न दिनुपर्छ, चार पाङ्ग्रे साधन चाहिँ हिँड्नु दिनुहुन्न भन्ने के लाग्छ तपाईँलाई, अथवा टाइमिङ तोकिदिने होइन, यो समयमा चाहिँ कुनै पनि गाडी हिँड्न नदिने भन्ने जस्तो समय तोकिदिएपछि हुन्छ जस्तो लाग्छ कि के लाग्छ? त्यो सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला। र हामी तपाईँलाई यो क्षेत्रको भ्रमण गराउँदैछौँ, कस्तो लागिरहेछ अहिलेसम्म होइन, केही मैले यो देख्दाखेरि छुट्याएको कुराहरू तपाईँले केही देख्नु भएको छ भने आश्चर्यजनक कुराहरू पनि कमेन्टमा लेख्नु होला। र भित्रभित्र गल्ली गल्ली कति गल्ली छन् होइन, त्यो गल्लीमा गयो भने हराइन्छ, त्यही भएर मैले मेन मेन बाटोतिर लगिरहेको छु तपाईँलाई। यहाँ चाहिँ धेरै मानिसहरू विभिन्न कामको लागि होइन, सानो बाबु व्यापार गरिराख्नु भएको रहेछ, निग्रो व्यापार गरिराख्नु भएको रहेछ, सय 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 भन्दै होइन, के गर्नु अब यस्तै छ होइन, गाह्रो छ अब के भन्ने है, सबै कुराहरू गर्न सकिँदैन। अब यस्तो देख्दाखेरि माया लाग्छ हामीलाई पनि। अब शनिबारको दिन भाइ अब खेल्न नगएर व्यापार गरिराख्नु भएको छ। र हामी फाइनल्ली आइपुगिसकेका छौँ चोकमा। ल असन चोक पनि खाली खाली छ यार, पहिला जस्तो छैन, पुरै खाली छ। किनभने पहिला पहिला मानिसहरू यो ठाउँमा बाहिर बाहिरसम्म आएर व्यापार गर्नुहुन्थ्यो, अहिले अलि ठिक छ। वाह, चारैतिर क्यामेरा पनि राखिएको छ यो क्षेत्रमा। र यो भवनहरू चाहिँ अब भूकम्प पश्चात यो अलिकता चर्किएको हुनाले अब यसरी काठको बल लगाएर सपोर्ट लगाएर उहाँहरूले थेगिराख्नु भएको छ। र असनको यो चोकमा हामीले तपाईँलाई भिडियो देखाइरहेका छौँ। र निकै खुल्ला खुल्ला छ शनिबारको बेला। पहिला त शनिबार लास्टै धेरै हुन्थ्यो त मान्छेहरू, आजभोलि के हो विदेश गएको हो कि मान्छेहरू धेरै, के भएको के भएको म आफै छक्क परिरहेको छु दर्शकबिन यो भिडियो देखाइराख्दाखेरि।
अब हामी अलि उतातिर फर्किन्छौँ, न्यु रोडतिर जान्छौँ। न्यु रोडतिर गएर तपाईँलाई देखाउँछौँ। यहाँ हात धुने ठाउँ पनि रहेछ। काठमाडौँ महानगरले हात धुने ठाउँ पनि बनाइदिनु भएको रहेछ, निकै राम्रो। पानी चाहिँ कहाँ जाँदो रहेछ यो पानी पनि जाने ठाउँ भएको भए राम्रो हुन्थ्यो होइन। अब चाहिँ हामी गल्ली गल्ली छिरेर न्यु रोडपट्टि जान्छौँ र त्यहाँबाट चाहिँ मेरो बाइक उतातिर राखेको छ, त्यतातिर जान्छौँ। र आज हामीले तपाईँलाई असन क्षेत्रको यो जता गए पनि त्यस्तै हो, असन क्षेत्र पुरै भिडभाड हुन्छ, तर पहिला जस्तो छैन भिडभाड, त्यो किन हो है? जस महानगरले पछिल्लो समय गरेको गतिविधिले गर्दाखेरि पनि हो, सँगसँगै धेरै अब मानिसहरू बिजनेस छोडेर बिजनेसमा घाटा लागिसकेपछि अथवा नेपालमा नहुने जस्तो अवस्था देखिसकेपछि यो काठमाडौँ महानगरपालिका वडा नम्बर 27 अन्तर्गतको यो क्षेत्रमा भिडभाड अलिक कम छ। आजभोलि बिजनेस पनि कम छ, मानिसहरू पनि खासै पसलमा देखिँदैन। यो क्षेत्रमा त जहिले पनि प्याकम प्याक हुनुपर्ने हो है। ल यो भित्र क्षेत्र त झन् पुरै गाह्रो चाहिँ के राखेर छ, पाइप हालेर के बनाएर छ यार यो त। दाइ यो के हो, यो रातो पाइप के को हो? कस्तो पानी हो?
फायर ब्रिगेडको पानी।
Fire brigade. ए यो क्षेत्रमा अब होइन आगो लागि भयो भने महानगरले राम्रो गरेछ है, थाहै थिएन नि त। कति भयो दाइ यो गरेको?
यहाँ राखेको त धेरै भयो छैन, कति 2 हप्ता जति भयो।
कति भयो? 2 हप्ता भयो। ए यो क्षेत्रमा त अब दमकल समकल आउँदैन होइन, गल्ली छ।
त्यसकै लागि।
ए 29 कि 27?
27।
27 वडा। ए राम्रो गरेछ है। के छ दाइ आजभोलि मार्केट अलि डाउन छ होइन, बिजनेस कम छ भन्छ नि, तपाईँ त यहाँको बिजनेसम्यान हुनुहुन्छ, के छ अहिले कम भएको यो साँच्चीकै?
सुनसानै। साँच्चै कमै छ नि।
मान्छेको खै आवत जावत देख्दिनँ त दाइ शनिबार पनि, मान्छे नै देख्दिनँ त शनिबार पनि, बिजनेस कमै भयो?
हजुर, कमै छ, एकदमै कम छ।
कमै भयो है। ए यो आगो नियन्त्रणको लागि काठमाडौँ महानगरपालिकाले ल बवाल गरेछ है दाइ। के भन्न चाहनुहुन्छ?
हजुर, ए राम्रै गरेको छ नि।
के भन्न चाहनुहुन्छ? यस्तो राम्रो काम गरिरहेको छ, राम्रै भन्न चाहनुहुन्छ है। ल दाइ पनि बिजी हुनुहुँदो रहेछ, मैले धेरै कुरा गरेँ। ल वाह, यो गल्ली गल्लीमा जति पनि यो आगो लागेको समस्याहरू हुन्छ होइन, त्यसको लागि चाहिँ काठमाडौँ महानगरपालिकाले पानी भन्दा नि यो फायर ब्रिगेड जस्तै यसरी यो राखिएको छ। र उहाँले पनि भन्नुभएको छ छैन अहिले व्यापारै छैन, मान्छे नै छैन ब्रदर भनिराख्नु भएको छ। हामीले तपाईँलाई देखाइरहेका छौँ यो चाहिँ न्यु रोडको महाबौद्ध क्षेत्र हो र यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ खासै भिडभाड छैन, मान्छेहरू आवत जावत त गरिराख्नु भएको छ होइन, खासै भिडभाड देखेनौँ हामीले। बब्बाल तरिकाले म्यानेज गरेछ त, यस्तरी रहेको छ यो फायर ब्रिगेड भनौँ न, यो फायर यो आगो लागि नियन्त्रण गर्नको लागि महानगरले गरेको काम।